ए बाबु सामान न।
यहाँ आइन्जेल त हामीले सामान निकाल्नु पर्यो।
अब दिदी, जस्तो हजुरहरू यहाँ भाडामा हो कि आफ्नै घर के हो?
यो भाडामा लगाएको चाहिँ भत्काएको छैन।
के हो? के हो?
तल जति भाडामा लगाएको हेर्नु यो सबै।
कति घर परिवार हुनुहुन्छ यहाँ?
यहाँ हामी 18 घर छौँ।
18। सुकुम्बासी बस्ती हो यो?
यत्रो साह्रो वर्ष बोकेर कहाँ जाने म?
होइन, जोगाउनु जोगाउनु है, ख्याल गर्नु।
4 वर्षको नानी डरायो बिहान भनेर मैले स्कुल पढाएर आएको छु। अब यो बच्चा र त्यो 4 वर्षको नानी
ए, अनि एउटा कुरा चाहिँ सूचना चाहिँ दिनुपर्ने हो होइन?
यस्तो सूचना, किनभने सूचनामा 10 दिन फाल्नु भने 5 दिनको अगाडिमा सूचना दिनुपर्छ, किनभने नेपालीको नागरिक होइन भने।
जस्तो यस्तो थियो, भदौतिर पनि एकचोटि तपाईँहरूलाई सूचना चाहिँ आएको थियो।
भदौतिर पनि आएको थियो। हाम्रो नेपालमा, मेरो घर नेपालमा हो, होइन होइन, म सुरेश भण्डारी हो।
हो, त्यति बेला जस्तो हो।
म किन मेरो कुनै मेरो घर होइन, मेरो घर नागरिक सुकुम्बासी भनेर यसलाई नागरिक, नेपालको नागरिक हो कि नेपालको नागरिक हिसाब गर्नुपर्छ कि?
दर्शकवृन्द, वास्तवमै सुकुम्बासी एउटा समाधानको लागि
हुकुमबासी त छुट्याउन सक्नु पर्यो नि यिनीहरूले।
म कुरा गर्दैछु, भन्नुहोस्, सुकुम्बासी भनेको छुट्याउनु कि नेपालको नागरिक होइन भन्नु पर्यो, सुकुम्बासी पनि छुट्याउन सक्नु पर्यो कि?
हजुर हो,
किनभने हाम्रो नेपालमा घर फालिसक्यो, किनभने ऊ सानो बच्चा लिएर कहाँ जान्छ ल भन्नु त?
ठिक छ, हो
हाम्रो व्यवस्था गर्ने टाइम दिनु पर्यो नि हामीलाई।
हो।
बस्नेको ठाउँ काठको कोठाबाट कति लाग्छ?
व्यवस्था गर्ने टाइमै
अहिले हिजो 10 दिन फाल्छु भने 5 दिन अगाडि छुट्याउनु पर्छ।
ल अब सुरक्षित तरिकाले मानव जीवन चाहिँ सुरक्षित तरिकाले सरौँ यहाँबाट।
कहाँ जान्छ ल बच्चा लिएर कहाँ जान्छ ल भन्नु त? सानो बच्चा समातेर एक महिना टाउको समातेर
हस्, अगाडि जानुहोस्। दर्शकवृन्द, यति बेला हस् हस् सर, अब अलिकति अहिले चाहिँ मुख्य कुरा आफू बस्नु पर्यो।
होइन, मुख्य कुरा होइन, उसको हाम्रो कुनै होइन है।
हो
म भनेको म अफिसबाट आएको थिएँ, मान्छे घर फाल्दैछ भनेको अफिसले मलाई फोन गरेर म आएको।
हो
म भनेको नेपालको मान्छे हो होइन।
हो, ठिक छ।
सुन्नुहोस्,
भनेपछि यहाँ वडा अध्यक्षको चाहिँ कहाँ हो दिदी? नरोत्तम राणाको।
यो तलको यो सबै।
यो वडा त यस्तै गरेर वडा यही गरेर म मेरो घर नेपाल आउँछु होइन, किनभने म अफिसबाट आएको।
दर्शकवृन्द, यतापट्टि चाहिँ नेपाल वडा नम्बर 7 का अध्यक्ष नरोत्तम वैद्यको संरचना भन्ने सुनिएको छ र यसमा पनि डोजर चल्नेछ, पक्कै पनि खाली हुँदै।
हामी अहिलेदेखि बस्या होइन नि त, 28 वर्ष भयो हामी यहाँ बस्या भनेपछि।
ए।